Hello everyone, good morning. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी कहाँ आएको छौँ भनेदेखिलाई मर्निङ वक निस्केको थियौँ नि त। अन्त त्यहाँदेखि यो चाहिँ हाम्रै घर नजिकैको, पहिला चाहिँ देवी पोखरी भन्थ्यो नि त यसलाई। अहिले चाहिँ पुरा यस्तो बनाएको छ सबै कभर गरेर, अनि पुरा हिँड्ने ठाउँहरू छ नि त। अन्त हामी चाहिँ वक गर्नु आएको हो। अहिले चाहिँ बिहान बिहानै छ, अनि अलिकति बाहिर निस्किने पनि काम थियो। अन्त सिसम पनि ठ्याक्कै उठ्यो, अनि सिसमलाई पनि लिएर हिँडेको। अब आज चाहिँ टिकाको नेक्स्ट डे, आज पनि अब पाहुनाहरू धेरै हुनुहुन्छ। यहाँनिर अब छिटो छिटो काम सकेर अन्त त्यहाँदेखि यहाँनिर छिटो छिटो अब आजको पनि यहाँनिर बाहिरको काम सकेर अन्त घर गएर त्यही हुन्छ। हाम्रो त के हुन्छ, दसैँमा त पकाइ तुलाई भाँडा माझ्ने काम त्यस्तै हुन्छ। अनि त्यहाँदेखि अनि कति राम्रो फुल हो यो नि बा, हेर्नु त टच नगर्नु, कस्तो राम्रो कलरको फुल हौ, कस्तो मजाको। जङ्गलमा पनि यति राम्रो राम्रो फुल फुल्छ हौ। यतातिर त चिसो भएर होला, माटो चिसो भएर, अन्त माटो वेदर राम्रो भएर होला नि, जहाँ फुल फ्याँक्यो त्यहीँ फुलिरहेको हुन्छ। जति पाहुना आउनुहुन्छ आउनुहुन्छ। अन्तखेरि भोलि र पर्सि चाहिँ हामी भ्याउँदैनौँ। अब हामी चाहिँ उता आसाम जान्छौँ नि त हाम्रो बहिनीलाई भेट्नुको लागि। बिचरा ऊ अब अहिले अपरेसन पनि सकेर बसिरहेछ, उनीहरूले पनि टिका वहीँनिर लगायो। अन्त त्यहाँदेखि हामी त अब दसैँले छोपी त हाल्यो, अनि जानु पाइएन। अन्त त्यहाँदेखि अब पर्सि निकर्सी यस्तोतिर चाहिँ हामी निस्किँदैछौँ घरदेखि। अनि त्यहाँदेखि अनि अब सन्डे मन्डेतिर निस्किन्छु मलाई, किनकि सन्डेमा चाहिँ मेरो बर्थडे हो नि त। बर्थडे हल्का सेलिब्रेट गर्ने, हामी फ्यामिली मात्रै। अब सिसाङको पापा हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, अन्त मम्मी ड्याडीहरू। अन्त यति अहिले कति दसैँमा मान्छेलाई पनि कति बोलाउनु नि, दिगदार दिनु, त्यही भएर अनि हामी चाहिँ घरमा घरको मात्रै यसै खानासाना बनाएर खाने। अब यति ठुलो भइसके पछाडि त अल्छी पो लाग्दो रहेछ क्या बर्थडे सर्डे भन्नु। तर पनि अब सबैजनाले होइन गर्नुपर्छ, यसो केक मात्र भए पनि काट न भनेर भन्नुहुन्छ नि त। अनि त्यही भएर अनि छेमाहरूले भनिराख्नु भएको छ। अनि त्यही भएर अब केक ल्याउने हल्का त्यही हो, मासु सासु पकाएर खाइयो खाने, त्यति हो ल, त्यस्तोहरू गर्छौँ। अनि त्यहाँदेखि म सन्डेमा बर्थडे मनाएर मन्डेमा चाहिँ निस्किन्छौँ होला हामी। त्यस्तो छ। लु फर्क्यौँ ल, भयो। कति आनन्दको ठाउँ नि।
राम्रो रहेछ त, ग्रिन
अझै यो एक चक्कर पनि लाउनु सक्ने रहेछ नि त।
यतादेखि सोध्छ त।
ए त्यस्तो छ। अनि त्यहाँदेखि अनि अब यस्तो हतार हतार भइरहेछ नि घरमा, आमामामा। तर पनि सकिँदो रहेछ, टाइम म्यानेज गर भनेदेखिलाई हुँदो रहेछ। अहिले सिसम पापा हुनुहुन्छ, सिसम पापा आउनुभएको छ।
ग्रिन रहेछ यहाँ।
अनि त्यहाँदेखि कति हेल्प हुन्छ नि त अब घरमा पनि यताउति सघाइ पगाइ, यता मान्छेहरू हेर्नु ओर्नु सबै सघाउनुहुन्छ। अनि त्यहाँदेखि कति हल्का भइरहेछ। नटिप्नु है यस्तो उयोहरूको त टिप्नुहुन्न है जङ्गलहरूमा त। कफी जस्तो लागेन हो,
होइन, कफी होइन, त्यो जङ्गली फुल हो, फुल फुलेर त्यो गुटी हो।
कफी पो जस्तो लागिरहेको। यो चाहिँ पुरा यो चाहिँ देवी पोखरी भन्छ नि त, नेपालीहरू बसेको भएर होला देवी पोखरी भन्ने नामै राखिदिनु भएको थियो।
पानी बोक्नु आउँथ्यो।
अनि त्यहाँदेखि अनि पहिला पहिलाको जमानामा चाहिँ अब यहाँ नागाल्यान्डमा त पानीको त त्यसै पनि दुःखै छ, अहिले पनि दुःखै छ, तर पहिलाको जति त होइन। त्यतिखेर चाहिँ हाम्रो बाबा आमाहरूले अब सिसमको पापाहरूले पनि सानो सानोमा यहाँदेखि पानी लिनुहुन्थ्यो अरे क्या, यहाँदेखि गाग्रीमा पानी उगाएर अन्त घर लाने, यहाँको पानी चलाउनुहुन्थ्यो अरे। अहिले त यस्तो मैला भएको छ, कसले चलाउनु सक्छ नि। अनि त्यहाँदेखि पहिला पहिला त यस्तो औँसी पुर्ने, यस्तो कहिले त मान्छेहरू यहाँ छेउछेउ आयो भने त तान्थ्यो पो अरे त नि। नराम्रो मन होला नि, नराम्रो मनहरू चिताएर आउँदाखेरि कि खै के हुँदाखेरि हो, अब त्यस्तो सत थियो अरे मान्छेलाई यहाँनिर यस्तो भुमरीमा तलै झारिदिन्थ्यो अरे, कति मरेको छ त मान्छेहरू यहाँनिर। अनि त्यहाँदेखि नि अहिले चाहिँ अब सबै नागाहरूले लिएर उनीहरूले यस्तो गरेको छ। त्यही पनि हो, त्यही भएर पनि होला यस्तो धमिलो पानी भएको। पहिला त कस्तो सफा थियो अरे। यहाँदेखि पानी गाग्री गाग्रीमा ओसार्ने काम हुन्थ्यो अरे। सबैले जति पनि यहाँनिर चानमारीमा बस्नुहुन्थ्यो यहाँदेखि पानी लगेको नलगेको कोही पनि हुनुहुन्न, त्यस्तै धेरै पुग्थ्यो अरे पानी। यो चाहिँ नजिकै छ हाम्रो घर नजिकै, तर पनि म चाहिँ यति आएको थिइनँ। अब बिहान बिहानै अब सबै काम काममै हुन्छ। अब बाबा चिप्लो छ है, सिसम लड्ला सिसम आफै भएर प्लात्तै लडिरहेको हुनु अरे। त्यहाँदेखि अनि आज चाहिँ अब सिसम पापा हुँदाखेरि त बिहान बिहानै पनि निस्किँदाखेरि केही पनि छैन, सजिलै हुन्छ नि त नि। यसो मर्निङ वक निस्क्यौँ न भनेर भनेको त एकदम राइट प्लेस चुज गर्नुभएछ। लु निस्क्यौँ बाटोमा हामी चाहिँ, यो चाहिँ हाम्रो सब्जी बजार आइहाल्यो।
यस।
ल निरोगीपन रहनु, छिरिछिरिको दीर्घायु होस्।
अनि हिँड्दा
आइपुग्छ कि साथीको बिहा हुँदैछ अरे।
हो,
ठुलीको साथीको बिहा हुँदैछ अरे।
छेमा र बहिनी चाहिँ आज बल्ल आसामदेखि आउनुभयो। आसामको घरमा दसैँ मनाएर अनि त्यहाँदेखि अब हाम्रो चाहिँ सबै सक्यौँ, सबैजना टिका लगाएर पनि सक्यौँ, लाउने ठाउँ पनि सक्यौँ, लगाइदिने ठाउँ पनि सक्यो। अब चाहिँ
खोइ भनेको खै हौ,
सबसे लास्ट चाहिँ अब दुईजना चेलीलाई टिका लगाएर चाहिँ अब दसैँ सक्यो हाम्रो। आज आइपुग्नु भयो छेमा र बहिनी, अनि आजै लगाइदिइहालेको। एन्डिङ आजदेखि चाहिँ सक्यो।
Happy birthday to mama. Happy birthday.
वाह, सिसम के हो?
Birthday, happy birthday.
हजुर।
And call everyone.
Mama. Happy birthday
I want to check what cake is there.
Happy birthday.
Papa?
हजुर।
What cake is there?
Angel cake.
I want to see angel cake.
वाह।
Number 1 is Mama ko birthday. Number 2 is Sisam ko birthday. And number 3 is Papa ko birthday.
ए त्यस्तो?
Oh,
यो मिठो छ कि छैन हौ केक? लक्का। ए ए कस्तो रहेछ, मिठो छ?
अनि
खाने त हो, त्यहाँदेखि फ्रुटै फ्रुट। कस्तो टेस्टी छ, कस्तो टेस्टी छ। एन्जल केक भन्छ यसलाई। This is angel cake.
9 बज्यो नि।
नगर न त्यस्तो, नगर न।
सङ्गीता राई 5 अक्टोबर 1993 मा जन्मिएको।
बाबु।
Date of birth.
Of गरेको।
आज 32 इयर्स पार, 31 पार र 32 इयर्स पार भएर जाँदैछ। होस्, आउने दिनहरू राम्रो होस्। सबै यो जन्मेको डेट अफ बर्थ 5 अक्टोबर 1993 को जन्मेको दिन आज 5 अक्टोबर 2025 मा आज कति 32 जाँदैछ नि।
अब 31 कम्प्लिट भए।
31 कम्प्लिट भएर 32 जाँदैछ। त यो दिन आज
ल हौ ल, चम्पीलाई दिन्छु सबै।
शुभकामनामा आफ्नो चिताको पुरा होस्, आफ्नो आउने दिनहरू राम्रो हुँदै जाऊ। Happy birthday.
Thank you, thank you, thank you, thank you.
Happy birthday. Happy birthday.
Happy birthday to you. Happy birthday to Bhavita. Happy birthday to you.
खालि क्यान्डल ब्लो गरेर त भाउजू अन्त।
गर्दैन नि त।
नगर्ने? गर्दैन।
मान्छे चेयरमै टाँसी गएको छ, राम्रो कहाँ देख्छ त? बाबा भएर बोल्दाखेरि
खाने भन्दै थियौ त अनि तिमीले।
अहिले भर्खर नखाने भनेको होइन?
क्रिम गर्ने।
फ्याट्टै भएर मात्रै दिन्छ है।
खानुहोस्।
क्रिम गर्ने।
सिसमको कहिले हौ?
बाउ गएर
बाबा।
पास्ता।
सिसमको कहिले हौ बर्थडे?
डिसेम्बरमा।
बाबा यसै टिका लगाएको दिएको जस्तो गरिदिनु। यो छुइरह यता
मामा किन क्यान्डल पोर गर्छ?
Happy birthday to
Thank you बाबा।
मामा।
आमा।
आमाले पनि गरिदिनु।
खोइ यसको अनि के अरे आशीर्वाद दिँदा के दिने?
हुन्छ, अस्ति दसैँमा पाएँ, अस्ति दसैँमा, अस्तिको दिन त पाएको, अस्तिको दिन त पाएको छु, अस्तिको दिन त पाएको छु।
Happy birthday.
सधैँ
लिएरै आउने, आउने आउने, ल्याउनु ल्याउनु।
सबै यहाँ घरको सबै सिरभार बोक्ने बुहारी हुनु।
दिँदैन त।
वेट न।
खुवाइदिनुहुन्छ होला नि त अहिले। चम्चीले। अब त्यो आइहाल्छ कपिराइट नि।
त्यही त।
म यत्रो उसलाई सेकेन्डमा दियो भने नखाने अरे।
ला।
मैले फर्स्ट उसले सेकेन्ड भयो भने नखाने अरे।
आमो।
ला।
मैले दिएको त खा नि त ल।
कोमाले दिनुहुन्छ नि त।
पोखन आज मामाको डे हो त, मामाको बर्थडे हो त। तिम्रो बर्थडेमा अझै ठुलो केक काट्नुपर्छ।
मामाको बर्थडे त मामाले फेरि रिसाउँछ त। खाइदियो ल।
खान्न नि त उसले।
यो यस्तो अरिमुठे अनि अरिमुठेको छोरा त अरिमुठे हुन्छ नि त नि।
ल ल निनले दिन्छ ल, निनले दिन्छ ल।
अरिमुठे किराको बच्चा अरिमुठे हुन्छ।
खै दिन्छ ल निकालेर ल्याइदिनु, केलाई खिलाइदियो।
यहाँ हात पुस्नु
बाबुला निनले दिन्छ ल बाबा। Take over.
त्यो नि अब
लु हाम्रो तर्फदेखि पनि, निशा र मेरो तर्फदेखि चाहिँ गिफ्ट चाहिँ यही हो है।
ए छेउ कहाँ हो यस्तो दामको
अब भ्याइन पनि भाउजू के गर्नु? हुन्छ हुन्छ, केही छैन। अन्त यो आशीर्वाद है, सौभाग्यवती हुनु।
आफै चोइस गरिदिएको। तिम्रो केकमा, तिम्रो बर्थडेमा चाहिँ यो केक खाऊँ ल।
पुरा भयो है।
जे जे you want?
Cameraman
खाँदैन अरे, सेकेन्ड खाँदैन अरे। सेकेन्ड खाँदैन अरे?
ए जे जेलाई यो दिन्छु म।
फर्स्ट वान हो।
जे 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 सिसमी, this one हेर त है,
ओ अच्छा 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 अच्छा, okay. So sorry, खै मैले खिलाइदिउँ
लु
बिग वान
भाउजूलाई।
जानु
So sorry.
सिसम, बिग वान
पकाडी
यही
सिसमलाई यो बिग वान दिने।
ल।
म खिलाइदिन्छु नि त।
सिसमी हेर त।
बिग वान खाने त।
ए yeah
You are the first one to eat. Good boy, good boy. Please.
Thank you, thank you.
आशीर्वाद। Hey, see, see, see. Wow.
पाइहालेँ। अन्त त्यहाँदेखि अनि विष्णु छेमा र बहिनीलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो cake Order गरिदिनु भएको मेरो लागि।
It's not cool? Yeah, it's cool. Cool.
अनि त्यहाँदेखि अनि यो पनि बहिनीले बनाइदिनु भएको, यो आमाले बनाइदिनु भएको रोटी चाहिँ। अनि यो चाहिँ छेमाहरूले ल्याइदिनु भएको आसामबाट, मिठो खालको, यो चाहिँ एकदम पपुलरवाला हो। अन्त केकबाट लुक कोपालाई देऊ न, कोपालाई
ठुलो केक बाँड्न।
ठुस्किएको हेर्नु न।
किन?
अगाडि केक दिएर ओ ला।
कति राम्रो।
मलाई दिनु लाग्यो।
बाबु चम्ची।
Thank you.
त्यस्तो पो त। Good.
Two hand.
Very good, very good.
त्यस्तो हो नि त। निनीलाई, निनीलाई, निनीलाई,
खै यहाँ छ त नि।
कति छिटो
कुन चाहिँ हो, कुन चाहिँ हो? निनीलाई
खै निनी निनी
छिटो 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 छिटो।
बाबुले खिलान्छ त तिमीलाई।
लु बाबु खिलाइदेऊ।
एकछिन।
यहाँदेखि भयो भयो, लु भयो भयो भयो। Thank you, thank you.
उता
मिठो लाग्छ मलाई त। ल अब प्यारो देवरले फर्स्ट टाइम खिलाएको त खानु परिहाल्यो
खोइ
मेरो चाहिँ खोइ, where is for Mikey?
नि त।
ला माइकी खोइ कोमालाई भयो बाबा।
Where is for खानु पाइनै छैन त।
मैले चाहिँ ल बाबु
कोमा कोमा औ उता विष्णु कोमालाई they.
मैले पाएँ।
अहिले उसमा देऊ न। Thank you. सिसमले चाहिँ रोटी दिएको अरे मलाई गिफ्ट, रोटी गिफ्ट।
Where is yours? यता विष्णु कोमालाई they.
अब तपाईँ खानुहोस्।
Where is yours? माक्कीलाई।
And what is me, Bala?
चिसो अब तपाईँ खानुहोस्।
Where is yours?
चिसो
हेर्दा मात्रै पैसा कमाएको नि।
आज चाहिँ बर्थडे नमनाउने नमनाउने भन्दाखेरि पनि सानो चिटिक्क परेको बर्थडे भइहाल्यो। अनि त्यहाँदेखि अनि घरमा चाहिँ मम्मी ड्याडीहरू हुनुहुन्न, अन्त आमा बाबा अनि बहिनी छेमा भाइ अनि त्यहाँदेखि सिसमको पापा अनि म अनि सिसम मात्रै भएर
सिसमको one is Sisam, one is Papa. लु आऊ, बिग वान। हँ,
कहाँ गएको?
सेलिब्रेट गर्दैछौँ। अनि त्यहाँदेखि अनि अब यति दसैँको बिजी छ, अब भोलि पनि उता
के गर्यो अरे?
के भयो
हामी चाहिँ ताइमीलाई हेर्नु जाँदैछौँ नि त आसाम।
गर्नु गर्यो?
अनि त्यही भएर अनि अब भोलिको लागि पनि कति कामहरू गर्नुपर्ने छ, प्याकिङहरू गर्नुपर्ने छ। त्यसको
बाबु?
खाएर खाने।
अरूले त बर्थडे केकमा त यति यति खान्छ होला, हामीले केक खाएको देखेर त कति तर्सिन्छ नि। हामी चाहिँ बर्थडे गर्नुलाई केक ल्याउँदैनौँ नि त, खानुको लागि मात्रै हो। दुधु आमा थप्छ अरे केक पनि।
ठुली छेमालाई बनाएको खै ठुली छेमा
नो बोलाएको बाबा, नो बोलाएको।
कसलाई?
न दादालाई देऊ लु, बाबु दादा भनेको होइन नि।
ल
के हो
एकछिन।
एकछिन एकछिन अरे खाऊ।
वाह
म त डर लागे।
ए किन डर लाग्यो,
अब त लु बाँड। किन डर लागेको? Why?
किन डर लाग्यो सिसमलाई?
Why? सिसम सिसम लु देऊ, लु कपाललाई देऊ, यो कपाललाई दुइटा
अबे ठिस गरेर अरे डर लाग्यो अरे। ल अब केक कटिङ भयो, अब खाने।
त्यो पापाको
ल खोइ त पनिरहरू चाहिँ
ल
कसको थियो?
माइकेलाई देऊ, माइकेलाई, माइकेलाई देऊ।
म लिएर आउँछु ल। ल अब हामी चाहिँ सबैजना बसेर खाँदैछौँ, वरिपरि पुरा फ्यामिली यतिजना मात्रै भयौँ। अब अर्कोचोटि चाहिँ अलिक ठुलो गरेर सबैलाई बोलाउने ल, तपाईँहरू कोही पनि मन दुख नगर्नु होला है बोलाएन भनेर चाहिँ।
Papa? Papa? What looks like it's C S L?
ल म पनि बसेर खान थालेको।
पो रहेछ।
अनि त्यहाँदेखि नि अब भोलि पनि उता जानुपर्ने छ नि त, त्यसको लागि अब छिटो छिटो खाएर प्याकिङहरू गरेर छिटो सुत्नुपर्ने छ। भोलि त बिहान 4 बजी उठेर जानुपर्ने छ। अब यो भिडियो चाहिँ म कहिले हाल्छु थाहा छैन है, यस्तै मेमोरीको लागि बनाइरहेको, हाल्यो भने हाल्छु, हालिनँ भने हाल्दिनँ। अनि त्यहाँदेखि सबैले बनाउनु बनाउनु भनेर बनाएको नि त।
बर्थडे भनेर लेखेको छ नि।
खान्छौँ। अब यो भिडियो यहीँ एन्ड गर्छु। Bye bye.